हेलो एभ्रिवान, आज पनि मैले सिक्रेट रिलेसनसिपको चाहिँ एपिसोड 2 एक्सप्लेन गर्दैछु। अनि भिडियो हेरिसकेपछि लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु ल। अब एपिसोडको स्टार्टिङमा चाहिँ जेमिन र सायोङलाई चाहिँ बाहिर देखेको हुन्छ नि त डायोनले। अनि त्यो देख्ने बित्तिकै अनि उसको नाकबाट चाहिँ ब्लिडिङ हुन थाल्छ कि। अनि यो देख्छ सियोङले। सियोङले देख्ने बित्तिकै अनि आफ्नो रुमाल लिएर आउँछ अनि उसको चाहिँ त्यो ब्लिडिङलाई चाहिँ उस गर्ने हेल्प गर्छ क्या। अनि त्यसपछि यतातिर भने डायोनले चाहिँ जेमिनलाई कल गरेको हुन्छ कि। अनि सोध्छ हजुर कहाँ हुनुहुन्छ भनेर। अनि उसले चाहिँ म स्कुलमै छु भनेर भन्छ। अनि त्यसपछि उसले ए ल ठिक छ हुन्छ भनेर राखिदिन्छ कि कल। अनि त्यसपछि यतातिर चाहिँ सायोङले चाहिँ कसले कल गरेको थियो भनेर सोद्धाखेरि एउटा साथी हो, तँलाई चाहिँदैन भनेर भन्छ। अनि जामिन भन्दै उसलाई लिएर जान्छ। अनि यिनीहरू दुईजना भएर चाहिँ एउटा क्याफेमा जान्छन् कि। अनि त्यो क्याफेमा बस्दै गर्दाखेरि चाहिँ जेमिनले चाहिँ ड्रिङ्क्सहरू लिएर आएको हुन्छन्, मान्छेहरूले उसलाई नै हेरिरहेको हुन्छन् कि, ह्यान्डसम छ नि त त्यही भएर। अनि त्यसपछि यतातिर सायोङले चाहिँ साँच्ची यो मान्छेहरूले मलाई यति पिस गर्छन् नि भनेर भन्छ। अनि किन के भएर भनेर भन्दाखेरि तँलाई के कुराले इफेक्ट गरिरहेको छ र भन्दाखेरि तिनीहरूले मेरो मान्छेलाई हेरिरहेको छन् नि त भन्दै उसको कपाल मसार्न थाल्छ है। अनि त्यसले चाहिँ जेमिनले चाहिँ जुन कुरा तैँले मिन गर्दैनस् त्यो कुरा भन्न जरुरी छैन भनेर भनिदिन्छ। अनि साँच्चै त कोरिया चाहिँ किन आएको भनेर सोध्छ कि, फेरि वापस किन आइस् भनेर सोद्धाखेरि मैले त्यो कुरा लिन आएको जुन चाहिँ एकदम धेरै मिस गरिरहेको थिएँ मैले भनेर भन्छ। अनि के थियो र त्यस्तो कुरा तैँले मिस गरिरहेको भन्दाखेरि तँलाई भन्दा बढी कसलाई थाहा होला र जुन कुरा मैले मिस गरिरहेको थिएँ भनेर भनेपछि अनि जेमिनले चाहिँ त्यो मेरो बिजनेसको कुरा होइन र मैले त्यसमा ध्यान दिँदिनँ भनेर भन्छ। अनि साँच्चै त कति कोल्ड भएछस् है भनेर भन्छ। अनि त्यसपछि आफ्टर अल हामी एक जमानामा चाहिँ लभर्स थियौँ, अलि माया त देखा, अलि दया त देखा भनेर हुन्छ। अनि साँच्चै मैले जुङ डाओलाई म्यासेज गरेको थिएँ तर उसले मेरो म्यासेज पनि रिप्लाई गर्दैन, फोन पनि काटिदिन्छ। ऊ साँच्चीमा कहिल्यै चेन्ज हुने भएन है, ऊ जहिले पनि मेरो नर्भमा आउँछ, मतलब मलाई जहिले इरिटेट गर्छ भनेर हुन्छ कि, रिस मात्र उठाउँछ भनेर हुन्छ। अनि उसले चाहिँ जेमिनले चाहिँ उसँग कन्ट्याक्ट गर्न जरुरी छैन भनेपछि के त जेलिस भइरहेको छस्, जेलिस भएको छस् भने मेरो बोयफ्रेन्ड बन के अरे फेरि पनि भनेर हुन्छ। अनि बकवास कुरा गर्नु जरुरी छैन भनेर हुन्छ जेमिनले। अनि जाने बेलामा चाहिँ सायोङले चाहिँ मेरो कन्ट्याक्ट गर्न चाहिँ नबिर्सिनु, मैले फोन गरेँ भने उठा भनेर हुन्छ। अनि यतातिर भने डायोन चाहिँ रुममा बसेर साँझ चाहिँ म्यासेज गर्न खोजिरहेको हुन्छ कि जेमिनलाई हजुरले आज उसलाई भेट्नु भयो हो के हो भनेर, तर म्यासेज गर्न सक्दैन अनि सुत्छ। अनि अर्को दिन बिहान हुन्छ है, सियोङ चाहिँ अफिस जान थाले हुन्छ। अनि टाई लगाउँदै गर्दाखेरि चाहिँ त्यो सम्झिन्छ कि हिजो कसरी डायोनले चाहिँ उसको नजिकै आएर उसलाई टाई लगाइदिएको थियो नि। अनि त्यो सम्झिने बित्तिकै आफूलाई नै गालामा पिट्न थाल्छ कि के सम्झिस् त्यस्तो गर्दै है। अनि अफिस जाँदा पनि त्यही धेरै भेट्छ र अनि गाला चोक्दै जान्छ। अनि ठ्याक्कै त्यसले चाहिँ आफ्नो साइडमा चाहिँ डाउनलाई देख्छ कि। अनि डाउनलाई देख्ने बित्तिकै ग्रिट गर्छ उसलाई। अनि त्यसपछि हिजो राम्रोसँग त पुग्नुभयो नि घर भनेर भन्छ। अनि हजुरले हिजो मलाई सिकाउनु भएको थियो नि त, मैले आज त्यस्तै गरी टाई लगाएको छु, राम्रो छ भनेर सोध्छ। अनि उसले इग्नोर गरेर जान्छ क्यारे। अनि यो केही फाइदा भएन, यो राम्रै छैन भनेर उसले निकालिदिन्छ कि। अनि यतातिर भने डायोन चाहिँ उसलाई सायोङलाई नै म्यासेज गरेर सोध्न खोजिरहेको हुन्छ कि, तर फेरि उसलाई पनि म्यासेज गर्नै सक्दैन कि, उसले म्यासेज गर्न सक्दैन। अनि जेमिनले चाहिँ आज पनि लेट हुन्छ भनेर म्यासेज गरे हुन्छ कि उसलाई। अनि यतातिर भने सियोङले चाहिँ मैले सबै कुराहरूलाई हजुरलाई पठाइदिइसकेँ, यो काम मतलब हुन्छ नि फाइलहरू एकचोटि राम्रोसँग पढ्नु भनेपछि ल म साँझ पढ्छु भनेर चाहिँ जान थाल्छ। अनि त्यसपछि सियोङले चाहिँ उसलाई रोकेर हामी कतै डिनर गर्न जाऊँ न भन्दाखेरि चाहिँ डायोनले चाहिँ मलाई भोक छैन एक्लै जा भनेर जान्छ कि त्यो। अनि यो भने मुड उल्टो पारेर अब के भन्छ नराम्रो पारेर है अनि बसिरहेको हुन्छ। अनि आफ्नो साइडको चेयरमा हेर्दाखेरि पनि त्यो हुँदैन क्या। अनि यसलाई हिजोदेखि के भयो, किन यस्तो मुड पारेर बसिरह होला, एटलिस्ट खाना त खानुपर्छ नि त्यसले भनेर हुन्छ है। अनि त्यसपछि त्यही बेलामा चाहिँ त्यसको सिनियरले आएर भन्छ कि मिस्टर जुङ छैन हो, साँच्ची उसलाई त उसको साटोमा त अरू कसैलाई पठाइदिनुपर्छ क्या काम परेको ठाउँमा कि, उसले त खाना पनि खाएको छैन, बिहानदेखि सन्चो छैन क्या, उसलाई त पेन किलर खोजिरहेको थियो बिहान भनेर भन्छ कि। अनि यिनीहरूको ब्रेक हुन्छ, अनि यिनीहरूले चाहिँ खाना खान जान्छन् है। अनि यतातिर भने डाओ चाहिँ यतिकै रोडमा हिँडिरहेको हुन्छ। अनि त्यसपछि उसलाई फेरि पनि म्यासेज आउँछ कि, त्यही जेमिनको म्यासेज हेर्छ कि, त्यही आज म बिजी छु साँझ भेट्न सकिँदैन भनेको हुन्छ। अनि त्यही बेलामा सायोङले चाहिँ म्यासेज गर्छ कि मेरो म्यासेजहरू इग्नोर नगर भनेर। अनि उसलाई रिस उठेर उसलाई ठ्याक्कै ब्लक नै हान्न थाले हुन्छ कि यदि तँलाई थाहा भएको भए हामी साँझ भेटेको भन्ने के गर्थिस्, तैँले फोन गर्थिस् भनेर हुन्छ। अनि त्यसले चाहिँ झ्यापझुप फोन गर्छ कि, अनि तैँले किन भेटिस् जेमिनलाई, जेमिनलाई अझै पनि बदर गर्न छोडिदिए बुझिस्, हामी दुईजनाको बिच मतलब हुन्छ नि तैँले उसलाई भेट्न जरुरी छैन र अर्कोचोटिबाट भेट्नु पनि पर्दैन, हामी अहिले जस्तो छौँ त्यस्तै हालमा छोडिदिए हामीलाई, तैँले अझै पनि हामी दुईजनालाई अझै फुल गर्न सक्दैनस्, धेरै कुराहरू उस गर्नु पर्दैन भन्दै फोन राखिदिन्छ। अनि उतातिर उसले भने तैँले के मजाक गरिरहेको छस् हो भनेर रिस उठिरहेको हुन्छ कि उसलाई नि, सायोङलाई नि। अनि फोन राखिदिइसकेपछि चाहिँ डाउ यस्तो रिसाइरहेको हुन्छ नि, आफ्नो फोन यस्तरी जक्डिन्छ कि। अनि यतातिर भने सायोङले चाहिँ फोन राखेर साइडमा राखेको हुन्छ, फेरि पनि कल बजेपछि त्यसकै फोन आयो कि भनेर उठाउन थाल्छ, तर त्यसको मम्मीले कल गर्नुहुन्छ कि, अनि त्यसको मम्मीले चाहिँ उसलाई चाहिँ अर्कै केटीसँग चाहिँ ब्लाइन्ड डेटको लागि चाहिँ रेडी पार्नु भएको रहेछ, मतलब हुन्छ नि फिक्स गरिदिनु भएको रहेछ। अनि त्यहाँ जा भनेर फोर्स गरिरहनुहुन्छ। अनि यसले मानिरह हुँदैन। अनि के तैँले पहिला पनि अहिले पहिलेकै मान्छेलाई डेट गरिरहेको छस् अझै पनि भनेपछि चाहिँ उसले मान्छ है। अनि ऊ चाहिँ अहिले आफ्नो दिदी बहिनीहरूसँग बस्दो रहेछ। अनि त्यही भएर अब त्यही छोरीसँग चाहिँ खेलिरहेको हुन्छ। अनि यतातिर भने हाम्रो सियोङ चाहिँ उसलाई सन्चो छैन, पेन किलर किनेको थियो भन्ने सम्झिन्छ नि त। अनि त्यहाँ हस्पिटलमा गएर यति धेरै मेडिसिन के जे पायो त्यही मेडिसिन लिन्छ है, थाहा पनि हुँदैन नि त उसलाई के भएको भनेर। अनि त्यो सबै मेडिसिन र अनि एउटा सानो नोट लेखेर लिएर आइदिन्छ कि। अनि त्यो नोटमा चाहिँ हजुरले टाइममा खाना खानुपर्छ अरे, सन्चो छैन भने उस गर्नुहोस्, मैले हजुरको लागि चाहिँ त्यो रिपेयर गर्न नसके पनि यो मेरो तर्फबाट भयो भनेको हुन्छ। अनि त्यही बेलामा चाहिँ एउटा केटीले चाहिँ अफिसमा हङ्गामा भएको छ भन्दै भन्न आउँछ कि। अनि एक्चुअली चाहिँ डायोनको बाबा चाहिँ आउनुभएको रहेछ त्यो ठाउँमा। अनि चाहिँ मेरो छोराले यहीँ काम गर्छ, मलाई भित्र जान दे, मलाई एकचोटि भेट्न दे, हे भगवान् मेरो छोराले मलाई म्यासेज पनि गर्दैन, मेरो फोन पनि उठाउँदैन, मलाई यस्तो इग्नोर गर्छ, मैले कति दुःख गरेर त्यसलाई पालेको भनेर के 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 भनिरहेको हुन्छ कि। अनि त्यही बेलामा चाहिँ ठ्याक्क डायोन आउँछ। अनि डायोन आउनु बित्तिकै हजुर यहाँ के गर्नुभयो, भर्खरको भर्खर निस्किनु भनेर यस्तरी चिच्याउँछ कि। अनि उसलाई जबरजस्ती तानेर लिएर जान्छ। अनि बाहिर गइसकेपछि त्यसको बाबाले चाहिँ मैले तँलाई अहिलेसम्म रेज गरेको, तैँले मलाई रिपे गर्नुपर्छ, मलाई पैसा दे, मैले तँलाई प्लिज पैसा दे, मैले पहिलाको पालि सरी भन्छु, यसपालि चाहिँ स्योर मैले तँलाई पाँच टाइम बढी दिन्छु पैसा भनेर भन्छ कि। यसले चाहिँ एक्चुअली जुवा तासमा चाहिँ पैसा युज गर्दो रहेछ कि। अनि त्यसपछि सबै ग्याम्बलिङमा युज गरेर भ्याइदिँदो रहेछ जहिले पनि पैसा। अनि त्यही भएर उसले पैसा मागिरहेको हुन्छ, म फ्यामिली हो तेरो, पैसा दे भनिरहेको हुन्छ कि। तर डायोनलाई भने यति रिस उठिसकेको हुन्छ नि त त्यसको बाबाले, त मेरो फ्यामिली होइनस्, त्यही भएर मसँग अब पैसा माग्न नआइज भनेर चाहिँ ऊ रिसाएर जान्छ। यता उसको बाबा भने चिचा चिचाइ हुन्छन् कि, तैँले यसरी कसरी गर्न सक्छस् भनेर चिच्याइरहेको हुन्छ। अनि ऊ चाहिँ जान्छ है। अनि त्यसपछि यतातिर जेमिनले चाहिँ डायोनको हिजोको म्यासेज पढ्छ कि। अनि त्यो म्यासेज पढिसकेपछि ऊ त आफ्नै वर्क प्लेसको नजिकको क्याफेमा गएको थियो भनेपछि अनि हिजोको कल पनि सम्झिन्छ, जहाँ चाहिँ कहाँ हुनुहुन्छ भनेर कल गरेको थियो। सायद उसले चाहिँ बुझ्छ कि सायद उसले देख्यो कि भन्ने कुरा बुझ्छ कि। अनि त्यही बेलामा चाहिँ उसको अरू टिचरहरू आएर चाहिँ उसलाई बोलाउँछन् कि। अनि जान थाले हुन्छ कि ठ्याक्कै त्यही बेलामा चाहिँ डायोनको बाबाको कल आउँछ कि उसलाई। अनि के कुरा हुन्छ चाहिँ देखाउँदैन। अनि यतातिर अफिसमा भने सबैहरूको बिचमा हङ्गामा भएको थाहा पाउँछ नि त। अनि ऊ चाहिँ एलिभेटरमा घुस्या हुन्छ बस मतलब हुन्छ नि। अनि त्यो अरू अरू मान्छेहरूले पनि त्यसैको कुरा गरेर हुन्छन् कि त्यसैको अगाडि नै। अनि उसलाई यति रिस उठिरहेको हुन्छ नि, तर केही एक्सप्लेन गर्न नि सकिरहेको हुँदैन। अनि ऊ आफ्नो अफिसमा गएर बस्न थाले हुन्छ। अनि त्यहाँ पनि सबै मान्छेहरूलाई उसलाई यस्तो नराम्रो तरिकाले हेरिरहेको हुन्छ। त्यही बेलामा उसले चाहिँ सियोङले राखेको त्यो नोट अनि त्यसपछि त्यो औषधिहरू देख्छ। अनि साइडमा हेर्दाखेरि चाहिँ सियोङ हुँदैन। अनि त्यसपछि उसले चाहिँ अनि ठ्याक्कै त्यही बेलामा चाहिँ तिनीहरूको ग्रुपको अफिसको ग्रुपमा चाहिँ एउटा भिडियो लिक हुन्छ क्या, त्यही जुन चाहिँ डायोनले चाहिँ कसरी ट्रिट गरिरहेको थियो आफ्नो बाबालाई, खुब डिजाइनर कपडाहरू लगाएर हिँड्छ, एकदम धनी बनेर हिँड्छ, तर त्यसको बाबाले त त्यस्तो कपडा लाउनुहुन्छ अरे, त्यसको कस्तो फेक पर्सन रहेछ, त्यसले त आफ्नो बाबालाई पैसा पनि दिँदो रहेनछ, फोन पनि उठाउँदो रहेनछ, यस्तो के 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 भनिरहेको हुन्छन्। अनि उसलाई चाहिँ त्यो देख्ने बित्तिकै कस्तो नराम्रो लागिरहेको हुन्छ, आँखाभरि आँसु पनि पारेको हुन्छ कि। अनि यसै एकैछिन ब्रेकको लागि ऊ बाहिर निस्किन्छ है, ठ्याक्कै त्यही बेलामा चाहिँ उसले सुन्छ कि त्यसको कलिगहरूले कुरा गर्दै हुन्छन् कि रिच फ्यामिलीको जस्तो गरेर हुन्थ्यो, जहिले पनि हामीलाई झुट बोल्या रहेछ भनेर हुन्छ। अनि कतिले चाहिँ होइन झुट त बोलेको भन्न मिल्दैन, किनभने उसले कहिले कन्फर्म त गरेन, तर उसले र्युमरलाई पनि कहिले होइन भनेन, सायद उसले इन्जोय गरिरहेको थियो त्यो जुन र्युमरहरू फैलेको थियो कि त्यो एकदम धनी छ भनेर आफ्नो प्यारेन्ट्सलाई नै पैसा नदिने, के काम लाग्यो त त्यो डिजाइनरहरू कपडा लगाएर भनिरहेको हुन्छ। अनि त्यही बेलामा चाहिँ सियोङले नै त्यो सबै कुरा सुनिसकेपछि चाहिँ सबै कुरा सुन्छ अनि अघि नैको एक्टिभिटीहरू पनि सम्झिन्छ कि कसरी उसले चाहिँ आफ्नो बाबालाई चाहिँ निस्कि जा यहाँबाट भर्खर निस्कि भनेर भनेको थियो नि त। अनि उसलाई रिस उठ्छ अनि पछाडि फर्केर हजुरहरूले यसरी कसरी गसिप गर्न सक्नुहुन्छ हँ, उसले र्युमर डिनाइ गरेन या फिर उसले आफ्नो बाबालाई जस्तो बिहेभ गर्यो त्यसको पछाडि केही न केही रिजन हुनसक्छ, न त हामीलाई केही कुरा थाहा छ, यत्तिकै हजुरले कसरी एजम्पसन गर्न सक्नुहुन्छ, कि त हजुरले गएर उसलाई नै सोध्नु पर्यो, नत्र भने हजुरले कसरी उस गर्न सक्नुहुन्छ भनेर हुन्छ। अनि त्यही बेलामा तिनीहरूले पनि ब्याकफायरमा भनिरहेको हुन्छन् कि ऊ यस्तै हो भनेर भनेर हुन्छन् है। अनि त्यसपछि यदि नै क्युरियस हुनुहुन्छ भने उसलाई गएर आफै सोध्नुहोस्, यत्तिकै र्युमर्सहरू नफैलाउनुहोस्, यत्तिकै गसिप गर्नु जाति होइन भनेर भनिसकेपछि अँ सही हो सही हो गरेर यिनीहरू चाहिँ त्यहाँबाट भाग्न खोज्छन् कि। अनि ठ्याक्कै त्यही बेलामा देख्छन् कि डायोनले उसको सबै कुरा सुनिरहेको थियो भनेर। अनि डायोन पनि कफी खानको लागि आउँछ। अनि त्यही बेलामा त्यहाँ सियोङ हुन्छ नि त। अनि त्यसपछि त्यही बेलामा चाहिँ सियोङले चाहिँ सरी मैले चाहिँ हजुरको कुरामा इन्टरफेयर गर्न नपर्ने भनेर हुन्छ। तर डायोनले चाहिँ thank you अघि मेडिसिनको लागि अनि अहिले भर्खरको लागि पनि भनेर भन्छ। अनि त्यसपछि उसले चाहिँ thank you कोसाटा, मलाई डिनर लिएर जानु भन्दै उसको हातमा चाहिँ हात छोप्छ कि। अनि हामी टिम मेम्बरहरू डिनर पनि गर्न जान सकिन्न र मेरो ट्रिट हुन्छ भनेर भन्छ। अनि त्यसपछि डायोनले नि हुन्छ भनेर भन्छ। अनि त्यसपछि मेरो हात त छोडिदेऊ भनेपछि उसले पनि उसको हात मात्र छोडिदेऊ भन्दा नि निकाल्छ, तान्छ है। अनि त्यसपछि यिनीहरू डिनर जानको लागि ओके हुन्छन्। अनि त्यसपछि डिनर लिएर जान्छ। अनि उसले चाहिँ हजुरलाई राम्रो ठाउँमा लिएर जान्थेँ तर अहिलेलाई चाहिँ यही ठाउँमा लिएर आएँ भनेर भन्छ। अनि यतातिर डायोनले चाहिँ मैले र्युमर स्टार्ट गरेको नि थिएन, त्यही भएर मलाई कहिले पनि जरुरी लागेन कि मैले त्यो एक्सप्लेन गर्नुपर्छ भनेर भन्छ। अनि होइन त्यसको कुरा नगर्नुहोस् मलाई थाहा छ भनेर भन्छ। साँच्चै हजुरले के गर्नुहुन्छ विकेन्ड्समा भनेपछि उसले काम यस्तो काम के के बताउँछ कि। अनि सियोङलाई सोधिसकेपछि सियोङले चाहिँ म मुभी हेर्छु, वर्कआउट गर्छु भनेर भन्छ। मलाई हरर मुभी मनपर्छ भनेपछि डायोनले नि मलाई पनि हरर मुभी मनपर्छ भनेर भन्छ। अनि त्यसपछि त्यही बेलामा चाहिँ एउटा मुभीको नाम सोधेर यो मुभी हेरेछौ भनेर भन्दाखेरि सियोङले चाहिँ हेरेको छैन, अनलाइनमा एभाइलेबल छैन, म ठुलो साउन्डको कारणले गर्दा हलमा हेर्न सक्दिनँ भनेर भन्छ, डर लाग्छ एक्लै हुँदा भनेर भन्छ। अनि त्यसपछि उसको लिपमा चाहिँ फुड अड्क्या हुन्छ कि, अनि डायोनले त्यो पनि निकालिदिन्छ कि। अनि त्यसपछि ठ्याक्कै त्यही बेलामा चाहिँ डायोनलाई चाहिँ उसको बहिनीले चाहिँ म्यासेज गर्छ अनि कल गर्छ कि साँच्चै हजुरसँग पैसा नपाइसकेपछि बाबाले चाहिँ जेमिनलाई गएर माग्नुभयो जस्तो छ पैसा भनेर भनेपछि ऊ भर्खरै निस्किन खोजिरहेको हुन्छ। अनि सरी म यो डिनर गर्न पाइनँ, अर्कोचोटि फेरि गरौँला, म अहिलेलाई जान्छु भनेर चाहिँ जान थाले हुन्छ। अनि त्यही बेलामा चाहिँ सियोङले चाहिँ डिनरको बारेमा बिर्सिनु, यसपालिको विकेन्डमा चाहिँ हामी हरर मुभी हेर्न जाऊँ, हजुरसँगै हुनुभयो भने सायद म हलमा बसेर नि हेर्न सक्छु भन्छ। अनि उसले नि हस् भनिसकेपछि त्यो खुसी हुन्छ। अनि यतातिर भने जेमिन चाहिँ रुममा वेट गरेर हुन्छ। अनि त्यही बेलामा चाहिँ ठ्याक्कै डायोन पनि आउँछ। अनि त्यसपछि त यति दौडी दौडी किन आएको भनेर भन्छ। अनि त्यसपछि डायोनले चाहिँ हजुरले किन बाबालाई पैसा दिनुभएको हजुरले ए अनि फेरि जेमिनले चाहिँ तिमीले बहिनीबाट सुन्यौ हो भनेर सोधेपछि हजुरले मेरो बहिनीलाई पनि उसको लिभिङ एक्सपेन्सेसहरू दिनुहुन्छ अनि बाबाले पैसा ग्याम्बलमा युज गर्नुहुन्छ भन्ने थाहा भई थाहा भई पनि हजुरले बाबालाई पैसा दिनुहुन्छ भनेर भनेर हुन्छ। अनि जेमिनले चाहिँ मैले अफोर्ड गर्न सक्छु त्यही भएर हेल्प गरिरहेको छु, त्यति धेरै बर्डन फिल नगर भनेर हुन्छ। अनि त्यसपछि मैले जहिले पनि हजुरबाट नै हेल्प रिसिभ गरिरहेको हुन्छु, म यस्तो टाइपको रिलेसनसिप राख्न चाहँदैन हामी दुईजनाको बिचमा, प्लिज यस्तो नगर्नुहोस् भनेर हुन्छ कि उसले। अनि त्यसपछि यिनीहरू दुईजना सोफामा बस्छन् है। अनि त्यसपछि मैले कहिले पनि त्यसको बारेमा त्यति धेरै सोच्दै सोचेन, सरी भनेर हुन्छ, म चाहिँ तिमीलाई हेल्प मात्र गर्न खोजिरहेको थिएँ, म त्यसको लागि चाहिँ अपोलोजी गर्छु भनिसकेपछि चाहिँ डायोनले चाहिँ मैले अपोलोजी here गर्नुको लागि यो सबै भनेको होइन भनेर हुन्छ। अनि सरी मैले त्यही पनि त्यस्तो नगर्नुपर्ने, अब के गरौँ त म भनेर भनेपछि अबदेखि चाहिँ उसको मेरो प्यारेन्ट्सको चाहिँ कलहरू आयो भने चाहिँ इग्नोर गर्नुहोस्, म आफ्नो प्यारेन्ट्सको ख्याल आफै राख्छु भनेर भन्छ। अनि दुईजनाले एक्चुअली यस्टरडे भन्दै दुईजनाले नै एकैचोटि भन्छन् कि हिजो के भयो भनेर सोध्न खोजिरहेको हुन्छ डायोनले चाहिँ। अनि सियोङले चाहिँ हिजो के भयो भनेर भन्न खोजिरहेको हुन्छ। अनि त्यसपछि ए जेमिनले चाहिँ अनि भन्छ कि हिजो चाहिँ म साहायुङसँग भेटेको थिएँ अनि उसले चाहिँ फेरि रिलेसनसिपमा फेरि वापस आऊँ भनेको थियो, तर मैले तिमीलाई नै थाहा छ ऊ कस्तो पर्सन छ भनेर हुन्छ। एक्चुली चाहिँ साहायुङ चाहिँ एकदम धेरै भोइलेन्स टाइपको पर्सन रहेछ कि, अनि यो भोइलेन्स गरेको चाहिँ डायोनले नै देखेको रहेछ क्या, एकदम भोइलेन्स टाइपको पर्सन रहेछ। अनि त्यसपछि तिमी चाहन्नौ हो म उसँग फेरि पनि वापस जाऊँ भन्ने कुरा, मैले कि उसलाई रिजेक्ट गरिदिउँ भनेर जेमिनले चाहिँ सोध्छ क्या हाम्रो डायोनलाई। अनि त्यसपछि उसले चाहिँ मन्टो हल्लाउँदै नाइ भन्छ। अनि नजानु वापस भनिसकेपछि हुन्छ म अब उसँग चाहिँ जाँदिनँ भनेर भन्छ। के चान्सले तिमीलाई कन्ट्याक्ट गरेको थियो उसले भनेपछि उसले पनि नाइ भन्छ। अनि आज यहीँ बस न भनेर भन्छ। अनि उसको काखमा चाहिँ सुत्छ कि ऊ। अनि त्यसपछि डायोनले चाहिँ मनमनै सोध्छ कि मलाई थाहा छ यो सोच्नु हुँदैन, तर मैले जहिले पनि के सोच्छु भने जेमिन चाहिँ मेरो साइडमा नै भइदियोस्, मनैदेखि नै इच्छा यही गर्छु कि मैले यो सोच्नु एलाउड छ मलाई, कि अहिले आएर एलाउड छ कि जेमिनले पनि मलाई लाइक गर्न थाल्नुभयो भनेर सोचिरहेको हुन्छ। अनि बिहान हुन्छ नि तिनीहरू सुतेर नै उठिसकेको हुन्छ। यता जेमिनले भने बाहिर बसेर चाहिँ नास्ता प्रिपेयर गरेर हुन्छ। अनि त्यसपछि डायोन पनि बाहिर आउँछ। अनि उसलाई देख्ने बित्तिकै म चाहन्छु कि एक चान्सको लागि भए पनि हजुर मेरो भओस् भनेर चाहिँ मनमनै सोध्छ। अनि उसलाई चाहिँ पछाडिबाट गएर हग गर्छ। अनि मैले हजुरलाई धेरै पहिलादेखि नै लाइक गर्छु, बिगिनिङदेखि नै लाइक गर्छु भनेर आउँछ। अनि जेमिनले चाहिँ उसको हात खोलिदिन्छ। अनि तैँले कसरी आफ्नो लाइन क्रस गरिस्,
मैले त सोच्छु कि तैँले राम्रोसँग सबै कुरा बुझेको छस् भन्ने कुरा, तर तँ कसरी यसरी स्टुपिड हुन सक्छस् अनि यस्तो हरकत गर्न सक्छस्, आफ्नो ब्रेकफास्ट खा अनि खुरुक्क लाएर यहाँबाट निस्कि भनेर भन्छ। अनि आफ्नो सामानहरू लिएर चाहिँ ऊ चाहिँ निस्किन्छ कि पहिल्यै। अनि त्यसपछि ऊ चाहिँ अफिस जाँदै हुन्छ हाम्रो डायोन चाहिँ। अनि उसले सोध्छ कि जेमिनले मलाई कहिले पनि लाइक गर्दैन कि सायद सुहाइन आएको कारणले गर्दाखेरि त होइन नि भनेर सोचिरहेको हुन्छ। अनि पानी पर्छ, त्यहीँ रुझ्न थाल्छ। त्यही बेलामा सियोङले आएर चाहिँ उसलाई छाता उडाउँछ के। अनि त्यसपछि सियोङलाई हेरिरहेको हुन्छ, उनीहरू दुईजनाको बिचमा I contact भइरहेको हुन्छ। अनि एक्कासी चाहिँ डायोन चाहिँ उसकै काखमा बेहोस हुन्छ कि। अनि त्यसपछि हस्पिटल लिएर जाँदाखेरि चाहिँ उसलाई एकदम धेरै फिभर आएको हुन्छ। अनि नर्सले पनि आफूलाई धेरै टायर्ड नगर, अबदेखि चाहिँ तिम्रो फिभर भर्खर भर्खर डाउन भएको छ भनेको हुन्छ। अनि त्यसपछि ऊ चाहिँ उठ्छ कि जाने बित्तिकै। अनि यतातिर चाहिँ सियोङले आएर उसलाई हेल्प गरिरहेको हुन्छ। अनि डायोन चाहिँ मलाई अफिस जानु छ, मेरो काम छ, म निस्किन्छु भनेर आउँछ उसले। अनि सियोङले चाहिँ होइन मैले म्यानेजरलाई कुरा गरिसकेँ, हजुर रेस्ट गर्नु, हजुरलाई केही भएको छ र, हजुर त्यस्तो पानीमा रुझिरहनु भएको थियो भनेर भन्छ। केही पनि भन्दैन है उसले। अनि हजुरको कपडा चाहिँ मैले ड्राई क्लिनिङमा पठाएको थिएँ, यो स्वेटर सुक्यो त्यही भएर लिएर आइदिएको भनेर आउँछ। अनि अफिसमा पनि सियोङले नोटिस गर्छ कि डायोनलाई है, नोटिस गरेर आउँछ। अनि त्यसपछि डायोनले पनि उसलाई आएर जा मिटिङमा जानु छैन हामी भनेर उसलाई लिएर जान थाल्छ कि। अनि बाहिर जाने बेलामा हजुरलाई केही भएको छ हो, हजुर अझै पनि बिट पेल देखिनु भएको छ कि हजुरको लागि म अन्त भन्छ नि खिचडी टाइपको मगाइदिउँ भनेर हुन्छ। अनि त्यस्तो सबै गर्नु जरुरी छैन भनिरहेको हुन्छ कि उसले। अनि त्यसपछि हजुरलाई केही प्रब्लम छ भने मलाई पनि कहिलेकाहीँ प्रब्लम हुँदाखेरि चाहिँ म जहिले पनि रोएर शान्त हुन्छ सबै प्रब्लमहरू भनेर भन्छ। अनि त्यही बेलामा डायोनले चाहिँ हँ भनेर सोध्छ कि, अनि होइन मैले आफ्नो कुरा गरेको, साँच्चै हजुरको ज्याकेट छुटेछ क्या, म लिएर आइदिन्छु ल ज्याकेट भनेर भित्र छिर्न जान थाले हुन्छ कि ऊ। अनि त्यही बेलामा चाहिँ डायोनलाई भने सायुङको चाहिँ कल आएको हुन्छ। अनि त्यो कललाई चाहिँ काटेर अनि मलाई कन्ट्याक्ट नगर भनेर मेसेज गरे हुन्छ। अनि त्यही बेलामा सायुङ चाहिँ उसकै अफिसमा आएर के गरे, तँलाई कन्ट्याक्ट नगर्नु रे भनेर, के हिजो त जेमिनको घरमा सुतेको थिइस् हो भनेर सोधिरहेको हुन्छ। अनि यतातिर सियोङले नि जेमिनको नाम सोध्छ, अनि जेमिन रे भनेर भनिरहेको हुन्छ कि। अनि यिनीहरूको 7 वर्षको टाइम अगाडिको टाइम देखाउँछ कि। त्यतिखेर चाहिँ जुन रिलेसन हुन्छ नि सायुङ र डायोनको बिचमा चाहिँ एकदम राम्रो टाइपको रिलेसनसिप हुन्छ कि, मजाक मस्ती गर्ने। अनि उसले चाहिँ अब डायोनसँग त पैसा हुँदैन नि त, अनि त्यही भएर चाहिँ उसलाई खाजा खुवाउन पनि लिएर जाने, अनि राइड पनि दिने कि ट्युसन जानको लागि सबै गर्। अनि यतिकैमा चाहिँ एपिसोड सकिन्छ। Thank you everyone.